संविधानमा त लेखेको छ त चाहिँ समाचार सम्प्रेषण गरे बापत, सामग्री सम्प्रेषण गरे बापतमा कुनै पनि व्यक्तिलाई सजाय गरिँदैन।
समाचार लेखेको भरमा पत्रकार जेल जानु पर्दैन।
अनि समाचार लेख्दा समाचार बनाउने भनेको समाचार भनेको विभिन्न हुन्छन्। अनि अनुमति बिना फोटो खिच्यो भने सजाय गर्ने भन्ने कानुन ल्याइन्छ। अनि अनुमति दिएर भ्रष्टाचार कसैले गर्छ, अनुमति दिएर मान्छे कसैले मार्छ, अनुमति दिएर कसैले घुस खान्छ। अनि नेपालको पत्रकारिता जगतले राज्यमा भएका गलत क्रियाहरूको चाहिँ विवरणलाई सार्वजनिक गर्ने हक अधिकार राख्छ कि राख्दैन भन्दा त आखिरी नेपाल पक्ष भएर गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुबन्धमा त नेपालले हस्ताक्षर गर्दा पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा हामी बस्छौँ भने हो। 62-63को जनआन्दोलनमा प्रेस अगाडि लाग्यो, तपाईँहरू अगाडि लाग्नुभयो, पूर्ण प्रेस स्वतन्त्रता कायम गर्छौँ भने हो। तर आज राजाको निरङ्कुश शासनभन्दा चाहिँ पछिल्तिर पुर्याउने गरिकन जुन किसिमका तिगडमहरू भइराखेका छन् नि, यसले यो सिङ्गो लोकतन्त्र नबचाउने र देशलाई दुर्गतिमा पुर्याउने अवस्था छ।
बरु पञ्चायतमा पनि यो किसिमको, बरु पञ्चायत व्यवस्थामा पनि यो किसिमको एउटा तानाशाह प्रविधि निरङ्कुशता थिएन भन्छन् के केही मान्छेहरू।
होइन, त्यो आफ्ना ठाउँमा त्यतातर्फ धेरै ढल्केर पञ्चायतमा के थियो भन्नुभन्दा पनि 46 साल पछाडि र 62 सालको बिचको एउटा कालखण्ड छ नेपालको इतिहासमा। त्यो कालखण्डमा जतिखेर राजा भए पनि यो देशमा के हो भने अहिले भएका सञ्चार माध्यमहरूको जन्म भइसकेको थियो। डिजिटल प्लेटफर्महरू त समयअनुसार विज्ञानले उत्पादन गरेका चिजहरू हुन्, होइन? आज उत्तर कोरियामा पनि त्यो कानुन छैन जुन कानुन नेपालको प्रेस जगतमा ल्याउँछु भनिँदैछ कि। आज चाहिँ संसारका विभिन्न तानाशाहहरूले पनि यो किसिमको हरकत गरेका थिएनन्। चाहिँ मिडिया सञ्चालन गरे बापत, समाचार सम्प्रेषण गरे बापत कैयौँ पत्रकारहरू थुनामा राखियो र चाहिँ 9 महिना 8 महिना थुनामा राखेर चाहिँ उनीहरूलाई चाहिँ गलाउने काम भइराखेको छ। यो कुराले निरन्तरता पायो भने नि देशमा देख्दाखेरि त चाहिँ पत्रकारमाथिको प्रहार, डिजिटल मिडियामाथिको प्रहार देखिन्छ, तर त्यो सिङ्गो लोकतन्त्रमाथिको प्रहार, विधिको शासनमाथिको प्रहार हुन्छ। बिस्तारै बिस्तारै यो राज्यका शासकहरूको इच्छा र शक्ति कहाँ देख्दैछु म भन्दा अब मिडिया समाप्त गर्ने, त्यो भएपछि प्रेस जगत चाहिँ लुलो हुन्छ। त्यस पछाडि अदालत लगभग समाप्तको दिशामा लाँदैछन्, त्यसलाई अझै समाप्तको दिशामा लाने, अनि चाहिँ त्यस पछाडि स्वतन्त्र न्यायपालिकाले पनि आफ्नो कार्य गर्न सक्दैन, कार्यपालिकाको छायामा पुग्छ। त्यस पछाडि यो राज्यमा ब्रह्मलुट गर्ने अनि आफ्ना किसिमका चाहिँ अध्यादेश मार्फत शासन चलाउने, संसदलाई उनीहरूको चाहिँ आफूले चाहिँ त्यहाँ ताण्डव नृत्य गर्ने ठाउँ बनाउने र यसरी यो देशलाई चाहिँ ब्रह्मलुट गर्ने यिनीहरूको इच्छा छ। र यिनीहरूको 84 सम्मको इच्छा पनि के हो भने त्यस पछाडि यी दुई दलहरू एक ठाउँमा बाँधिने र यो राज्य सत्तामा अरूलाई आउनै नदिने, अर्थात् नागरिकलाई चाहिँ पोखरीको माछाको पानी निकाल्दै निकाल्दै गएर दुवाली थाप्ने जुन काम हुन्छ नि, त्यो रूपमा प्रयोग गर्ने यिनीहरूको योजना छ। यो तर्फ हामी सचेत हुनुपर्छ।
अब पत्रकारले प्रश्न कस्तो सोध्ने भनेर मान्यज्यूहरूबाट सिक्नुपर्ने अवस्था आउन थाल्यो। हिजो सदनमा मान्य सूर्यबहादुर थापाले मलाई तपाईँ केपी ओलीको हनुमान हो भनेर एकजना पत्रकारले प्रश्न गर्नुभयो भनेर भन्नुभयो। त्यसरी एउटा मान्य संसदलाई प्रश्न गर्न मिल्छ पत्रकारले भन्नुभयो। यसमा तपाईँको व्याख्या के हुन्छ?
है, दुईटा कुरा छ। सिङ्गो पत्रकार जगतमा र पत्रकारिताभित्र पनि विकृति नभएका होइनन्, तर ती विकृतिहरू त यिनै नेताहरूले जन्माएका यिनीहरूकै सम्पत्ति हुन्। त्यो आफ्नो सम्पत्तिलाई संरक्षण गर्ने र सुधार गर्ने यिनीहरूको दायित्व हो। आफ्ना प्रतिकूलमा त्यही किसिमका प्रश्नहरू सोध्न लगाउने र ती प्रश्नहरूमै गर्व गर्ने व्यक्तिहरू आफ्ना तर्फमा, आफ्ना अनुकूलमा नआउँदाखेरि आफ्ना प्रतिकूलमा भयो भन्दैमा चाहिँ ती प्रश्नबाट भाग्ने अनि त्यस पछाडि पत्रकारमाथि लान्छना लाउन मिल्दैन। यो पत्रकारले सोध्ने प्रश्न पनि यो देशमा दुई खालका हुँदैन नि, एकै खालका हुन्छ नि। आफ्ना अनुकूलमा भयो भने यो प्रश्न ठिक, त्यही प्रश्न प्रतिकूलमा भयो भने बेठिक, अर्कालाई सोधे खुचिङ, आफूलाई गलत, यो भन्न मिल्दैन।
आफ्नो प्रतिकूलमा भयो भने
यो गरेकै, यो अवस्था बनाएकै यिनै दलले हुन्। देख्यो।
ल, आजको अन्तर्वार्तामा हामीसँग हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्युपानेजी। यहाँलाई स्वागत गर्छु अन्तर्वार्तामा।
धन्यवाद, नमस्कार।
अब यो विषयवस्तु कहाँबाट सुरु गरेँ भन्दा भारतको साउथमा एउटा KIIT युनिभर्सिटीमा एकजना नेपाली चेली, पढ्न गएकी नेपाली चेली मृत अवस्थामा फेला परेकी छिन्। उनको अनुसन्धान गर्नु त कता हो कता युनिभर्सिटीको प्रशासनले त्यहाँका 1500 नेपाली विद्यार्थीलाई अहिले कुटपिट गर्ने, होस्टेल छोडेर जा भन्ने, धक्कामुक्की गर्ने, ज्याजती गर्ने स्थिति सिर्जना भइरहेको छ। अझै पनि नेपाल सरकारले कुनै पनि पहल कदमी चालेको जस्तो देखिँदैन। यद्यपि प्रधानमन्त्रीले मेरो कुरा भइरहेछ भन्नुभएको छ सामाजिक सञ्जालमा। यसलाई दुई देशको कूटनीतिक अवस्था कस्तो छ भनेर यहाँले बुझ्नु भएको छ?
कुनै दिन यो नेपालमा भारतका शासकहरू आउँदा नेपालको सहसचिव दर्जाको व्यक्तिले स्वागत गर्दा ठुलो श्रद्धा प्राप्त भएको महसुस गर्थे। त्यही ताका यो देशका राष्ट्र प्रमुखहरू भारत भ्रमणमा जाँदा भारतका प्रधानमन्त्री, राष्ट्रपति, परराष्ट्र मन्त्री लगायतका सबै आएर भारतले सबैभन्दा ठुलो व्यक्तित्वलाई दिने सम्मान प्रदान गर्थ्यो। तर समय, परिवेश, काल, खण्ड बदलिँदै जाँदा नेपालका राजनीतिक दलहरूले देखाएको यो किसिमको ताण्डव नृत्यले अन्तर्राष्ट्रिय जगत र नेपालको कूटनैतिक सम्बन्ध समाप्त गरे, जसको परिणामस्वरूप एउटी बच्ची, एउटी विद्यार्थी जहाँ उसले भारतमा पढ्न जानु पर्यो र त्यहीँ आफू मृत्युवरण गर्न जानु पर्यो, त्यो मृत्युवरणलाई दुखद मान्नुको सट्टा त चाहिँ अन्य नेपाली नागरिकहरू, नेपाली विद्यार्थीहरूमाथि पनि भारतले दमन गर्यो। त्यो भारतीय लोकतन्त्र, नेपालको लोकतन्त्र, सिङ्गो मानवाधिकार, संयुक्त राष्ट्र सङ्घीय बडापत्रका यी सबै अर्थात् नेपाल पक्ष भएर गरेका अन्तर्राष्ट्रिय सन्धि, सम्झौता, अनुबन्ध विपरीतको यो क्रिया भयो। यो घोर भर्त्सना योग्य क्रिया हो। मेरो कुरा भइरहेछ भन्ने जुन राष्ट्र प्रमुख, प्रधानमन्त्रीको कुराहरू छन्, यी भनेका यी नक्कली कुरा भए। यस्ता कुरा गरेर यो देश चल्दैन। नेपाली नागरिकको सुरक्षा गर्न सक्दिन, देशको सार्वभौमिकतालाई रक्षा गर्न सक्दिन, नागरिकको मानवाधिकार सुनिश्चित गर्न सक्दिन भन्ने व्यक्ति राज्यको कुनै पनि पद र तहमा बसेर नेपालमा लोकतन्त्र जीवित हुन सक्दैन। त्यसैले यो भर्त्सना योग्य छ। नेपालका राजनीतिक दलहरू आज नबोलेको देख्दा मलाई अचम्म लाग्छ। नेपालको प्रधानमन्त्री, सिङ्गो मन्त्री परिषद आज यसमा चाहिँ गोलबद्ध हुनुपर्थ्यो।
सरकारले त आपतकालीन बैठक बसाल्नुपर्ने मन्त्री परिषदको, हेर्नु त।
आपतकालीन बैठक मात्रै होइन, राष्ट्रिय शोकको घोषणा गर्नुपर्छ यस्तो अवस्थामा। हेर्नुहोस्, किनभने राज्यले पढाउन नसक्ने, त्यो सामान्य अध्ययन अध्यापनको सन्दर्भमा यो देशमा खालि राजनीति गर्ने, भारतमा गएर अध्ययन गर्ने एउटा विद्यार्थीमाथि भएको यो किसिमको कार्य र अन्य विद्यार्थीहरूमाथि भइरहेको यो कार्यमा नेपालका जिम्मेवार पदाधिकारीहरू यतिखेर भारतको सम्बन्धित ठाउँमा हुनुपर्थ्यो। नेपालको शिक्षा मन्त्री त्यहाँ पुगिसकेका हुनुपर्थ्यो। नेपालको गृहमन्त्री अहिले त्यो घटनास्थलमा जानुपर्थ्यो। भारतका चाहिँ सम्बन्धित निकायलाई झकझक्याउनु पर्थ्यो। तपाईँहरू जस्ता नेपालका सञ्चार माध्यमहरूलाई लिएर जानु पर्थ्यो र भन्नु पर्थ्यो।
नजानु कारण के रहेछ? राज्यको उपस्थिति नहुनु कारण के रहेछ?
यो राज्य त लम्पटहरूको सत्ता न हो। यहाँ बस्नेहरूलाई के छ भन्दा आफू सत्तामा बसेर ब्रह्मलुट गर्नदेखि बाहेक र आफ्नो सत्ता र कुर्सी टिकाउनेदेखि बाहेक यिनीहरूको ध्यान कहाँ छ र? कहीँ पनि छैन। अब यिनीहरूले के गर्दैछन्? अब तपाईँ हामीले यसरी आवाज उठायौँ भनेर सामाजिक सञ्जाल अर्थात् चाहिँ सोसल मिडियामाथि यिनीहरू आक्रमण गर्दैछन्। त्यसलाई अघोषित रूपमा, नीतिगत रूपमा यिनीहरूले चाहिँ आक्रमण गर्दैछन्। अनि
अब त्यो म यहाँनिर आए विषयवस्तुलाई म अलिकति बङ्ग्याउन खोजिनँ, हामी त्यतातिर जाउँला, सामाजिक सञ्जालको विषयमा हामी जाउँला। अहिले प्रकृति लम्सालको मुद्दालाई कानुनी रूपमा उनका अभिभावकले कसरी लड्न सक्छन् नेपालमा अथवा इन्डियामा अथवा एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा न्यायका लागि?
प्रकृति लम्सालको परिवार सिङ्गो एउटा नेपालको एउटा सामान्य परिवार रहेछ। यो परिवारले व्यक्तिगत रूपमा अन्तर्राष्ट्रिय स्तरमा गएर लड्न सक्ने कुरा भनेको चान्चुने कुरा रहँदैन। यसमा यो राज्य अगाडि लाग्नुपर्छ, यो राज्य सत्ता अगाडि लाग्नुपर्छ, नेपाल सरकार अगाडि लाग्नुपर्छ, नेपालको परराष्ट्र मन्त्री अगाडि लाग्नुपर्छ र चाहिँ जानुपर्छ, सत्य तथ्य छानबिन गराउनुपर्छ।
साँच्चै न्याय दिने हो भने
आज यतिका दिन भइसक्यो, खै भारत सरकारले मृतकको भिसेरा रिपोर्ट के निकाल्यो?
हामीले देख्न सुन्न पाएका छैनौँ। कज अफ डेथ के हो मेडिकल साइन्सले देखाउने चिज आजसम्म बाहिर सार्वजनिक गरेका छैन। अनि त्यो हत्या हो कि आत्महत्या हो कि त्यो चाहिँ स्वाभाविक मृत्यु हो, पुष्टि गर्न सकेका छैन। यति समय लाग्छ? लाग्दैन। हिजो मात्रै हामीले ल एसियाको कन्फरेन्स गऱ्यौँ, संसारका चाहिँ एसियन कन्ट्रीहरू एक ठाउँमा बसेर मानवाधिकारको रक्षा गर्ने भन्यौँ। हामी कानुन व्यवसायीहरू रक्षा गर्ने भन्ने अनि राज्य चाहिँ भक्षक भएर चाहिँ नागरिकमाथि दमन गर्दै हिँड्ने, यो तरिकाले त के हो भने नेपाल र भारतको सम्बन्ध अब नयाँ सिराबाट नयाँ उचाइबाट अगाडि बढाउनु पर्ने हो कि नयाँ सम्बन्ध स्थापित गर्नुपर्ने हो कि यो कूटनैतिक सम्बन्ध चाहिँ हामी पञ्चशीलको आधारमा भन्थ्यौँ, ती पञ्चशीलहरू पाँचवटै शील कहाँ गए? यो बडा प्रश्नयोग्य विषय छ।
अब यो सिचुएसनलाई अलिकति फ्लिप गरौँ, त्यही हाल भारतीय विद्यार्थीको नेपालमा भएको भए अहिलेसम्म अवस्था के हुन्थ्यो होला?
त्यो हामी अनुमान पनि गर्न सक्दैनौँ। भारतीयहरूको त्यो ज्यादती हुन्थ्यो होला, भारतीय सेना आउन सक्थ्यो होला, भारतीय प्रहरी आउँथ्यो होला, जासुस संस्थाहरू आउँथ्यो होला, र आउँथ्यो होला, भारतका उच्च पदस्थ पदाधिकारीहरू आउँथ्यो होला र हामीलाई भन्थ्यो होला यो के हो भनेर। तर हामी अहिले भन्न पनि नसक्ने, बोल्न पनि नसक्ने यो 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 किसिमको यो लम्पटवादले त हामीलाई हाम्रो सार्वभौमिकतामाथि कसरी विश्वास गर्ने?
चु पनि गर्न सक्ने अवस्थामा छौँ हेर्नु त।
यी नेताहरूले हामीलाई पुर्याउँछन् कहाँ? हिजोको सिक्किमीकरणको अवस्थामा त हामीलाई लाँदै छैनन् भन्ने बोध हुन्छ।
अब मैले जोडेँ सामाजिक सञ्जालको विषय। सामाजिक सञ्जाल विधेयक संसदमा टेबल भइसकेको छ, अब यसमा चर्चा परिचर्चा भइरहेछ। यो विधेयक जस्ताको त्यस्तै पास हुने हो भने के मान्नुहुन्छ? पत्रकारले पत्रकारिता गर्ने अवस्था र आम जनताले सामाजिक सञ्जाल चलाउने अवस्था रहन्छ कि मोबाइल गेम मात्रै खेल्नको लागि प्रयोग गर्ने हो?
दुईटा चिज। एक, IT अर्थात् विद्युतीय सञ्चार माध्यमहरूको प्रयोग गरेका कारणले हुने विषय गम्भीर फौजदारी अपराधको परिभाषाभित्र पार्ने हो भने त सूचना र सञ्चारको विषय समाप्त हुन्छ। हो, सामाजिक सञ्जाललाई, मिडियाकर्मीलाई अथवा चाहिँ अहिलेको डिजिटल पोर्टललाई नियन्त्रण गर्नुपर्छ, निर्देशित गराउनुपर्छ। यसको अर्थ के हो भन्दा उनीहरूले कुनै पनि कानुन विपरीतको कार्य गर्यो भने जरिवाना होला, त्योभन्दा माथि गयो भने सामान्य उनीहरूलाई एउटा कैदको अवस्थासम्म देखाउने कुरा होला। तर यहाँ त कैद सजाय गर्ने व्यक्ति थुन्ने अनि भन्ने मानवाधिकार, अनि भन्ने विधिको शासन, अनि भन्ने प्रेस स्वतन्त्रता, अनि संविधानमा त लेखेको छ त चाहिँ समाचार सम्प्रेषण गरे बापत, सामग्री सम्प्रेषण गरे बापतमा कुनै पनि व्यक्तिलाई सजाय गरिँदैन।
समाचार लेखेको भरमा पत्रकार जेल जानु पर्दैन।
अनि समाचार लेख्दा समाचार बनाउने भनेको समाचार भनेको विभिन्न हुन्छन्। अनि अनुमति बिना फोटो खिच्यो भने सजाय गर्ने भन्ने कानुन ल्याइन्छ। अनि अनुमति दिएर भ्रष्टाचार कसैले गर्छ, अनुमति दिएर मान्छे कसैले मार्छ, अनुमति दिएर कसैले घुस खान्छ। अनि नेपालको पत्रकारिता जगतले राज्यमा भएका गलत क्रियाहरूको चाहिँ विवरणलाई सार्वजनिक गर्ने हक अधिकार राख्छ कि राख्दैन भन्दा त आखिरी नेपाल पक्षबाट गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुबन्धमा त नेपालले हस्ताक्षर गर्दा पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा हामी बस्छौँ भने हो। 62-63 को जनआन्दोलनमा प्रेस अगाडि लाग्यो, तपाईँहरू अगाडि लाग्नुभयो, पूर्ण प्रेस स्वतन्त्रता कायम गर्छौँ भने हो। तर आज राजाको निरङ्कुश शासनभन्दा चाहिँ पछिल्तिर पुर्याउने गरिकन जुन किसिमका तिगडमहरू भइराखेका छन् नि, यसले यो सिङ्गो लोकतन्त्र नबचाउने र देशलाई दुर्गतिमा पुर्याउने अवस्था छ।
बरु पञ्चायतमा पनि यो किसिमको, बरु पञ्चायत व्यवस्थामा पनि यो किसिमको एउटा तानाशाह प्रवृत्ति निरङ्कुशता थिएन भन्छन् के केही मान्छेहरू।
होइन, त्यो आफ्नो ठाउँमा त्यतातर्फ धेरै ढल्केर पञ्चायतमा के थियो भन्नुभन्दा पनि 46 साल पछाडि र 62 सालको बिचको एउटा कालखण्ड छ नेपालको इतिहासमा। त्यो कालखण्डमा जतिखेर राजा भए पनि यो देशमा के हो भने अहिले भएका सञ्चार माध्यमहरूको जन्म भइसकेको थियो। डिजिटल प्लेटफर्महरू त समयअनुसार विज्ञानले उत्पादन गरेका चिजहरू हुन्, होइन? आज उत्तर कोरियामा पनि त्यो कानुन छैन जुन कानुन नेपालको प्रेस जगतमा ल्याउँछु भनिँदैछ कि। आज चाहिँ संसारका विभिन्न तानाशाहहरूले पनि यो किसिमको हरकत गरेका थिएनन्। चाहिँ मिडिया सञ्चालन गरे बापत, समाचार सम्प्रेषण गरे बापत कैयौँ पत्रकारहरू थुनामा राखियो र चाहिँ 9 महिना 8 महिना थुनामा राखेर चाहिँ उनीहरूलाई चाहिँ गलाउने काम भइरहेको छ। यो कुराले निरन्तरता पायो भने नि देशमा देख्दाखेरि त चाहिँ पत्रकारमाथिको प्रहार, डिजिटल मिडियामाथिको प्रहार देखिन्छ, तर त्यो सिङ्गो लोकतन्त्रमाथिको प्रहार, विधिको शासनमाथिको प्रहार हुन्छ। बिस्तारै बिस्तारै यो राज्यका शासकहरूको इच्छा शक्ति कहाँ देख्दैछु म भन्दा अब मिडिया समाप्त गर्ने, त्यो भएपछि प्रेस जगत चाहिँ लुलो हुन्छ, त्यस पछाडि अदालत लगभग समाप्तको दिशामा लाँदैछन्, त्यसलाई अझै समाप्तको दिशामा लाने, अनि चाहिँ त्यस पछाडि स्वतन्त्र न्यायपालिकाले पनि आफ्नो कार्य गर्न सक्दैन, कार्यपालिकाको छायामा पुग्छ। त्यस पछाडि यो राज्यमा ब्रह्मलुट गर्ने अनि आफ्ना किसिमका चाहिँ अध्यादेश मार्फत शासन चलाउने, संसदलाई उनीहरूको चाहिँ आफूले चाहिँ त्यहाँ ताण्डव नृत्य गर्ने ठाउँ बनाउने र यसरी यो देशलाई चाहिँ ब्रह्मलुट गर्ने यिनीहरूको इच्छा छ। र यिनीहरूको 84 सम्मको इच्छा पनि के हो भने त्यस पछाडि यी दुई दलहरू एक ठाउँमा बाँधिने र यो राज्य सत्तामा अरूलाई आउनै नदिने, अर्थात् नागरिकलाई चाहिँ पोखरीको माछाको पानी निकाल्दै निकाल्दै गएर दुवाली थाप्ने जुन काम हुन्छ नि त्यो रूपमा प्रयोग गर्ने यिनीहरूको योजना छ। यो तर्फ हामी सचेत हुनुपर्छ।
अब पत्रकारले प्रश्न कस्तो सोध्ने भनेर मान्यज्यूहरूबाट सिक्नुपर्ने अवस्था आउन थाल्यो। हिजो सदनमा मान्य सूर्यबहादुर थापाले मलाई तपाईँ केपी ओलीको हनुमान हो भनेर एकजना पत्रकारले प्रश्न गर्नुभयो भनेर भन्नुभयो। त्यसरी एउटा मान्य संसदलाई प्रश्न गर्न मिल्छ पत्रकारले भन्नुभयो। यसमा तपाईँको व्याख्या के हुन्छ?
अनि दुईटा कुरा छ, सिङ्गो पत्रकार जगतमा र पत्रकारिताभित्र पनि विकृति नभएका होइनन्, तर ती विकृतिहरू त यिनै नेताहरूले जन्माएका यिनीहरूकै सम्पत्ति हुन्। त्यो आफ्नो सम्पत्तिलाई संरक्षण गर्ने र सुधार गर्ने यिनीहरूको दायित्व हो। आफ्ना प्रतिकूलमा त्यही किसिमका प्रश्नहरू सोध्न लगाउने र ती प्रश्नहरूमै गर्व गर्ने व्यक्तिहरू आफ्ना तर्फमा, आफ्ना अनुकूलमा नआउँदाखेरि आफ्ना प्रतिकूलमा भयो भन्दैमा चाहिँ ती प्रश्नबाट भाग्ने अनि त्यस पछाडि पत्रकारमाथि लान्छना लाउन मिल्दैन। यो पत्रकारले सोध्ने प्रश्न पनि यो देशमा दुई खालका हुँदैन नि, एकै खालका हुन्छ नि। आफ्ना अनुकूलमा भयो भने यो प्रश्न ठिक, त्यही प्रश्न प्रतिकूलमा भयो भने बेठिक, अर्कालाई सोधे खुचिङ, आफूलाई गलत, यो भन्न मिल्दैन।
आफ्नो प्रतिकूलमा भयो भने।
यो गरेकै, यो अवस्था बनाएकै यिनै दलले हुन्। देख्यो होला पत्रकारले, त्यही देख्यो होला, जे देख्यो होला त्यही सोध्यो होला। त उत्तर दिन सक्नेले त पत्रकारको सोध्ने प्रश्न भएन होला, त उत्तर दिनेले उत्तर चाहिँ दिनु पर्थ्यो नि त। म को हुँ, म कसरी स्थापित छु र प्रश्न के हो भन्ने उहाँले भन्नु पर्थ्यो नि। त्यसो भएकाले मैले कुनै एउटा व्यक्तिलाई लक्षित गरेर भने होइन। सिङ्गो राज्य सञ्चालन गर्छु भन्ने नेता हुँ भन्ने, अझै म यो देशको आडम्बरी नेता हुँ भन्ने, अर्थात् यो देशमा म जतिको नेता कोही छैन भन्ने व्यक्तिहरूले प्रश्नबाट भाग्ने होइन, प्रश्नको जवाब दिन सक्नुपर्छ। यो देशको प्राइम मिनिस्टर मुख्यतया अभिभावक हो, संरक्षक हो, पत्रकारको पनि संरक्षक राष्ट्रपति हो, राष्ट्र चाहिँ प्रधानमन्त्री हो।
अब लामो समय राष्ट्रिय स्वतन्त्र पार्टीको नजिक भएर काम गरेको अधिवक्ता तपाईँ रवि लामिछानेको संसद पद फुकुवा सम्बन्धी के टिप्पणी गर्नुहुन्छ? के सम्भव छ? के देख्नु भएको छ?
यदि यो देशमा एउटै कानुन हुन्छ भने सबैलाई लागू हुनुपर्छ। इतिहास होइन, वर्तमान नै हो त्यो कुरा। केही समय भयो काङ्ग्रेसका सांसद हुनुहुन्थ्यो जसलाई भ्रष्टाचार मुद्दा लाग्यो, उहाँको पद गएको थियो सम्मानित सर्वोच्च अदालतले टेकबहादुर गुरुङको मुद्दामा। अन्तिम भएको छैन, त्यसैले तपाईँको पद कायम हुन्छ भनेर बोलिदियो यही सर्वोच्च अदालतले। अब मलाई भन्नुहोस्, यो देशमा सबै नागरिकका लागि एउटै कानुन बनाउनु पर्छ भनेर लडे होइन तपाईँ हामी? एउटै कानुन छ भने हुनुपर्छ के? उत्तर त स्पष्ट छ। अब हुन्छ के मलाई थाहा छैन। यहाँ व्यक्ति केन्द्रित कानुनहरू तयार हुन्छन्, व्यक्ति केन्द्रित फैसलाहरू तयार हुन्छन्, व्यक्ति केन्द्रित चाहिँ संसदका चाहिँ बोलीहरू तयार हुन्छन्, व्यक्ति केन्द्रित गरेर चाहिँ यो देशको राज्य सत्ता सञ्चालन हुन्छ।
त्यसैले के हुन्छ I don't know, तर मैले जानेको कुरा के हो भने सबै नागरिकलाई समान कानुन चाहिँ लागू हुनुपर्छ।
अहिले काठमाडौँ महानगरपालिका कार्यकारी विहीन छ। यो बीचमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा योजना बनाएका छन्, काठमाडौँको दरबारमार्गमा मार्बल बिछ्याउने। त्यो मार्बललाई लिएर अहिले सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणीहरू भइरहेको छ। मार्बल चिप्लो भयो, कुनै समय रिचार्ज, ग्राउन्ड वाटर रिचार्ज गर्नुपर्छ, हामीले चाहिँ मार्बल राख्नु हुँदैन, इट्टा छाप्नुपर्छ, त्यो सतहको पानी तल जान सक्ने खालको मेटेरियल युज गर्नुपर्छ भनेर मेयरले आफै चुनावभन्दा अगाडि भनेका थिए। अहिले यो खालको टाइल बिछ्याइ देखेर सामाजिक सञ्जालमा विभिन्न विरोध अथवा केही वर्ग समर्थन गरेका छन्। यहाँले चाहिँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यो नितान्त यान्त्रिक विषय हो। कुनै एउटा कानुन व्यवसायी या कुनै पनि पेसाको व्यक्तिले सबै चिज मै जान्दछु भनेर विश्लेषण गरियो भने फेरि कहाँ पुग्छ भन्दा त्यो विश्लेषक नै त्यो विश्लेषण योग्य होइन कि त्यो माथि प्रश्न उठ्छ। त्यसैले यो विषय नितान्त विज्ञले दिने उत्तर हो। सम्बन्धित क्षेत्रको विज्ञले त्यो टाइल राख्दा ठिक हुन्छ कि मार्बल राख्दा ठिक हुन्छ कि दुइटै नराख्दा ठिक हुन्छ कि कुन उपयुक्त हुन्छ भन्ने विज्ञले
हो, यहाँनिर मैले अझ सजिलो, अलिकति सजिलो के बनाइदिएँ भन्दा ल ठिक छ, त्यो विषय ठिक छ, त्यही विषयलाई आधार रहेर काठमाडौँ महानगरपालिकाका मेयरले कार्यकारीलाई जुन किसिमले निलम्बन गरे त्यो कानुन सम्मत थियो कि थिएन?
त्यो विषय निलम्बन पछाडि अदालत गएको विषय छ। पछिल्लो चरणमा हामीले के गरेका छौँ भने जुन विषय अदालतमा प्रवेश गर्छ ती निर्णयहरू ठिक कि बेठिक भनेर हामीले मिडियामा चर्चा गर्ने क्रमलाई अझै कम गरेका छौँ। त्यसमध्ये पनि मैले चाहिँ यो क्रमलाई चटक्कै छोडेको छु, किनभने अदालतमा विचाराधीन विषय मैले त्यो चाहिँ बाहिर विश्लेषण गरेँ भने त्यो अदालतलाई कहीँ न कहीँ प्रभाव पर्छ कि भन्ने डर हुन्छ। त्यसैले यो विषयलाई मैले अहिले तपाईँलाई धेरै टिप्पणी गरिनँ, तर विधि नियम पद्धति बेगर लहरमा कोही व्यक्तिलाई कुनै पनि पदबाट हटाउने निष्कासन गर्ने अधिकार यो राज्यमा छैन। विधि नियम पद्धति प्रक्रिया अवलम्बन गरेर सफाईको मौका दिएर उसका चाहिँ प्राकृतिक न्यायका सिद्धान्त प्रयोग गर्ने अवसर प्रदान गरेर हुने निर्णयहरूलाई भने स्वाभाविक मानिन्छ र ती निर्णयहरू न्यायिक कसीमा परीक्षण योग्य चाहिँ हुन्छ।
सामाजिक सञ्जाल विधेयक त यहाँले अध्ययन गरिसक्नुभयो जस्तो लाग्यो।
हेरे
प्रत्येक प्रश्नको उत्तर चाहिँ यहाँले सामाजिक सञ्जाल विधेयकको दायराभित्र रहेर दिन थाल्नुभयो। अधिवक्ता यज्ञमणि न्यौपाने आजकल डराई डराई प्रश्नको उत्तर दिन थाल्नु भएको छ भन्छन्, कसरी व्याख्या गर्नुहुन्छ?
है डराउनु पर्ने किनभने
होइन नि, यो जुन बाहिर भइरहेको धरपकड छ नि, यसलाई देखेर तपाईँलाई पनि अलिकति झसङ्ग भएको हो कि?
यसो छ, कुनै पनि व्यक्ति मृत्यु भय भन्दा टाढा हुँदैन र कुनै कुनै इन्लाइटमेन्ट भएका व्यक्तिहरू अर्थात् उनीहरूले चाहिँ यो संसारलाई जितेका व्यक्तिहरू मृत्यु र भयसँग डराउलान्। मैले त्यो जितेका छैन, त्यसो भएकाले डर सामान्य कुरा हो। तर मैले गल्ती गरेका छैन, गर्ने इच्छा शक्ति पनि राखेका छैन, त्यसो भएकाले गल्ती नगरिकन डराउनु पर्छ भन्ने मेरो बुझाइ पनि छैन। तर नागरिकका बोल्ने अधिकार, पत्रकारका लेख्ने अधिकार, सम्प्रेषण गर्ने अधिकार, सम्पादन गर्ने अधिकारमाथि प्रहरीको बन्दुक र लाठी प्रयोग हुन थाल्छ अनि जेल जेलमा पत्रकारहरू समाचार लेखेका आधारमा पुग्नुपर्ने परिस्थिति सिर्जना हुन्छ भने यो देशको एउटा नागरिक हुँ, एउटा कानुनको विद्यार्थी हुँ, अन्तर्राष्ट्रिय स्तरमा एउटा कानुन व्यवसायीलाई समाजको पहरेदारको रूपमा पनि हेरिन्छ र नेपाली समाजमा त्यो पहरेदारको रूपमा बोल्नु पर्यो भने जस्तोसुकै मूल्य चुकाउनु पर्ने अवस्था भए पनि चुकाएर बोल्न म हिम्मत राख्ने योजना, अपेक्षा, उद्देश्यका साथ आज यही नेपाली माटोमा बाँचेको छु।
हस्, यहाँसँग मिठो संवाद भयो, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।